दर्शकवृन्द, यतिखेर हामी ग्रिन सिटी हस्पिटलको बेड नम्बर 34 यो क्याबिन, न्यू क्याबिनभित्र छौँ। यतिखेर सामाजिक सञ्जालमा तपाईँले विभिन्न मिडिया मार्फत हेर्दै आउनुभएको छ पिएचडी बाबा जो गुल्मीदेखि उहाँको स्वास्थ्य उपचारको लागि ग्रिन सिटी हस्पिटलसम्म आउनुभएको छ र उहाँको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था यसै हस्पिटलले गरेको छ र यस हस्पिटलका अध्यक्ष लोक सर पनि हामीसँग हुनुहुन्छ। त्यस्तै गरी अहिले पुण्य गौतम पिएचडी स्कलर, सामाजिक अभियन्ता छविन्द्र राज कणेल पनि हुनुहुन्छ। आज हामी चारजनासँगको यो भिडियो विशेष तपाईँको बिचमा प्रस्तुत गर्दैछौँ। पिएचडी बाबाको बारेमा यहाँले भिडियो धेरै हेर्नुभएको छ र उहाँको अब अहिले पछिल्लो समयमा उहाँको घर बनाउने एउटा क्रममा पनि विभिन्न देश विदेशबाट सहयोगको क्रम पनि अगाडि बढिरहेको छ।
अलि यता आइदिनु, अलि यता आइदिनु।
हामी यही विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्छौँ। यहाँ सबैलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
बाबा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छ,
कस्तो लाग्यो काठमाडौँमा आएर अहिले उपचार पाइरहनु भएको छ यहाँको बसाइ?
भेरी बेटर, धेरै राम्रो।
लोक सरलाई चिन्नुभयो, पहिलाको स्मरण छ तपाईँलाई?
हजुर चिनिएको छु।
उहाँले त मामा भन्नुहुन्छ,
उहाँ चाहिँ आप्चोरको हो, मामा हो भन्ने महसुस म
ल हेर्दा उहाँ भान्जा देखिनुहुन्छ तर मामा रे।
आफै क्यालकुलेसन गरेको हो। मैले निदो कसैबाट पाएको छैन, अवश्य खराल नै हुनुहुन्छ, मामा हुनुहुन्छ भन्ने छ।
छैन, टन्डन हो उहाँ।
टन्नन बनाएको पछि सूर्यबहादुर थापाले, उहाँ ताराप्रसादले हो कि होइन, लन्डनको अरू अरू थर बनाउने सूर्यबहादुर थापा, ताराप्रसाद, हाम्रो एकेन्द्र राणाजी, यिनीहरूले होइन।
लन्डन बस्ने टन्डन चाहिँ होइन। तपाईँ त ठुलो कवि हुनुहुन्छ, एउटा कविता जाओस्।
यो त अब त कुरो सक्कली लिएर जानु पर्यो। त्यस्ता मिसिएका फालिएका नातापाता आफ्ना बिर्सने कुरो छैन। आमा आमा, बा बा, मामा मामा, दाई भाउजू सब यो सत्कर्मबाट चलेर मात्रै हुने हो। त्यो ढाक्न, त्यो जासुसी त हामीलाई यहाँ किन चाहियो र? त्यो जासुसी प्रथा त केही पनि चाहिएन।
बाबा
बल्ल हामीलाई सुख हुने हो। यो जासुसी कर्मले गर्दाखेरि बारम्बार कष्ट भोग्न परेको छ।
एउटा कविता सुनाइदिनुहोस् हजुरको, निकै राम्रो छ।
कविता त अत नरकोपाख्यान। ल सुन्नुहोस्। वर्णनीय रीतले गरे सुखजीले 14 भुवनको जसै, हात जोडी महाराजा परीक्षितजीले बिन्ती चढाया तसै, आज्ञा गर्नुभयो ऋषि हजुरले यस्तो छ यो लोक भनी, फेरि भन्नुहोस् मलाई इतिहास सारा नरकको पनि। बिन्ती यति सुनेर खुब खुसी भई सारा नरकको तहाँ लाग्या वर्णन गर्न लागि ऋषिले तिनका अगाडि महा। संयोजन पर गई सुमेरु गिरीका दक्षिण दिशामा गई एउटा वैतरणी नदी छ बुझिल्याउ दोसान नरक हो भनी। त्यसका तलतिर खुब ठुलो यमपुरी एउटा छ फेरि तहाँ, पापीलाई सजाई गर्न यमराज बस्छन् निरन्तर जहाँ। तामी र असित र सालमनी समेत फेर कुम्मी पाकैहरू रौरवादीका भयङ्कर तहाँ धेरै नरक छन् अरू। अर्काका धन नारीलाई छलले जसले यहाँ हर्दछन् त्यस्ता जनहरू सब मर्यापछि नरक तामिश्रमा पर्दछन्। ताई ती यमदूतहरू सकलले मुग्रो फलामको लिई हान्छन् ती सब पापीका शरीरमा पीडा बहुतै दिई। यज्ञ बाइक जो उसै पशुहरू मारेर खान्छन् यहाँ हालिदिन्छन् यमराजका दूतहरू फेर कुम्मी पाकैमा। विश्वासघातक गरेर धन ठगी ठगी जसले जहान पाल्दछन् रौरव नर्क विषय लगेर यमदूत त्यसलाई फेर हाल्दछन्। अर्काका घरमा गएर रिसले आगो लगाइदिने फेरि विषरूपान गराइकन ज्यान अर्को कसैको लिने त्यसलाई लिगई तताइकन त्यसले एउटा कराईमा हालिदिन्छन् यमराजका दूतहरू अत्यन्त रिसले तहाँ। धेरै छन् अरू पाप यस बखतमा वर्णन कहाँ तक गरु, पापका माफीका नर्कहरू पनि छन् नाना रकमका अरू। जसले गर्दछ पाप जन्त्रको प्राणान्त त्यसको भई आफ्नै पाप अनुसारकै नरकमा भोग गर्नु पर्ला गई। श्रीमद् भागवत कृष्ण चरित्रमा स्वयं परमब्रह्म परमात्मा सर्वोत्तम नारायण सूर्यनारायणले लेखेको हो।
वाह, आज त एकदमै पण्डित देखा पर्नुभयो,
यो कुनै कविले लेखेको होइन, यहाँको कुनै मानिसले, सर्वोत्तम सूर्यनारायणले लेखेको श्रीमद् भागवत कृष्ण चरित्र पुरै किताब हो।
व्यासासनमा बसेको पण्डित जस्तो।
बाबा अब हजुरको घर बनाउने कुरो पनि आइरहेको छ, थाहा पाउनु भएको छ?
मैले पहिले पहिले के भन्थेँ भने कुरो घर बनाउने कुरो त हो भन्नुभएको छ, ठिकै छ। पहिले पहिलेको आमसभामा पनि मैले भन्थेँ, रोमकान्तले पर पर भाषण गर्छ त के भन्छ भनेर सुन्नुहोस् न, त्यसले के भनिराख्यो छ।
अब भाषण
त्यो चिच्याको एकदम स्वर आवाजलाई सुनेर चाहिँ राम्रो भनेको हो कि मेरो कुरा केही बुझेर भनेको हो? मैले समाजलाई बहुत अशिक्षित देख्छु क्या। कुरो त के भन्दैछ, त्यसले के बोलिरहेको छ, के काम गरिरहेको छ, त्यसलाई हेर्नुपर्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले के गर्नुभयो, कस्ता काम कार्य गर्नुभयो। लक्ष्मीप्रसादजीका लयका गीत मात्रै सुनेर लक्ष्मीप्रसाद देवकोटा भनेको होइन। महात्मा गान्धीले धोती 22 वर्षको उमेरसम्म धोती फेरेर नङ्गा शरीरमा बेउचन्दन घसेर हिँड्नुहुन्थ्यो, त्यो कर्मलाई मात्रै महात्मा गान्धी भनेको होइन। उहाँको सुरवीरता कहाँसम्म थियो? अङ्ग्रेजका छोराले गोली छातीभित्र, नाथुराम गोड्सेले भारतमा छोले गोली हानो छातीमा 1 लाख जनाको अगाडि महात्मा गान्धी हाँसेर फेरि 15 मिनट भाषण गर्नुभयो र दिया छोड्नुभयो। जाँदा उहाँ हाँसेर जानुभएको छ महात्मा गान्धी। यस किसिमको भावना, यस किसिमको तरिका बोल्न सिक्न पर्यो, पहिले जान्न कार्यान्वयन हुन पर्यो।
धेरै बोल्दा गाह्रो होला। हुन्छ, अब एकछिनमा चाहिँ फेरि बोलाउँला, तपाईँले धेरै बोल्दा गाह्रो हुनसक्छ है, एकछिनमा बोलाउँ। अब यता लागौँ।
हजुर
जस्तो पुण्यजी हिजो पनि आउनुभएको थियो तपाईँ उहाँको लागि, तपाईँ त हरेक विषयमा पनि बोल्नुहुन्छ, अहिले एउटा बिरामीको स्वास्थ्यको लागि पनि चिन्ता व्यक्त गर्दै आउनुभयो यहाँसम्म, के छ उहाँको अब के सहयोगको क्रम के कस्तो हुन्छ?
हजुर, यस्तो हो। अब म निरन्तर आइरहेको छु। लोक सरलाई फोन गरेँ, तपाईँहरूले पनि बारम्बार लोक सरलाई कन्ट्याक्ट गर्नुभयो। अब हामी यहाँ बातचित गर्दा गर्दै हाम्रो समाजसेवी देशभक्त अभियन्ता नेता छविन्द्रराज कणेलजी पनि आइपुग्नुभयो। अनि यो एउटा संयोग जोड्यो। वास्तवमा उहाँको थातबासको व्यवस्था होस्, उहाँलाई ताउलो वा जाउलो खाने प्रबन्ध होस्, उहाँ खुल्ला आकाश मुनि नै उहाँको संसार हो भन्ने जुन हिजोको थियो अवस्था, त्यसबाट उहाँलाई मुक्ति मिलोस्। हिउँद बर्खा खप्नको लागि उहाँको अब शरीरले पनि बिस्तारै 65 वर्ष पुग्नु भएछ। हिजो मैले धेरै कुराकानी गरेँ। अब उहाँको शरीरको अवस्था अनुसार पनि अब उहाँ उठजोगी फड्कार छाला, जता जाला उतै खाला, भोक्न भकरी पिर्न सुर्ताको टाइपको मान्छे हुनुहुन्छ। काम क्रोध लोभ मोह मद माश्चर्यबाट पनि मुक्त भएको जस्तो योगी ध्यानी ज्ञानी सन्त जस्तो देखिनुहुन्छ। अब यति हो कि विभिन्न 4 84 भौतारिँदा 3 त्रिलोक 14 भुवनको 52 ठक्कर 53 घुस्सा खाँदा शारीरिक र मानसिक यातनाको कारण अब उहाँलाई एक खालको मानसिक चाप छ, तनाव छ। त्यसको कारण बेसुरा राग अलापे जस्तो, बेला बेलामा अनौठो अनौठो कुरो गरे जस्तो, विचित्रको रहस्यमय कुरा प्रकट गरे जस्तो हामीलाई अनुभूति हुन्छ। तर मैले एउटा कुरा तपाईँलाई भनौँ, उहाँ सम्बन्धी मेरो इम्प्रेसन चाहिँ कस्तो हो लोक सर भने, पहिला मैले भिडियो हेरेँ, उहाँको त सेतै फुलेको कपाल अनि जङ्गल वरिपरि एकदम स्पोन्टेनियस धारा प्रवाह बोलिरहनु भएको छ, अनि पिएचडी बाबा भनियो। मलाई लाग्यो कुनै युनिभर्सिटीको प्रोफेसर त्यो हालतमा पुग्नु भएछ भन्ठानी, रियली ट्रुली स्पिकिङ। किनभने अब म स्वयं अब पिएचडी स्कलर हुँ, त्यसकारण मलाई चासो र सरोकार भइहाल्यो। मैले युनिभर्सिटीमा पनि कुरा गर्न खोजेको थिएँ। अनि त्यसपछि जब उहाँको भिडियो हेरेँ अनि पछि भेटघाट कुराकानीमा के पत्ता चल्यो भने उहाँको क्षमता चाहिँ विलक्षण, बेजोड, असाधारण, एक्स्ट्रा अर्डिनरी जिनियस भन्ने टाइपको हो। तर उहाँ रियलमै पिएचडी चाहिँ हुनुहुँदो रहेछ, उहाँले इन्टरमिडिएटसम्म पढ्नुभएको अथवा सोसरको शिक्षा हासिल गरेको भन्ने बुझियो। तर मैले मेरो बुझाइ के हो भने यो समाजमा पिएचडी नै गरेका मान्छेहरूले पनि उहाँ जतिको क्षमता राख्लान् जस्तो मलाई लाग्दैन। हेर्नुहोस् त, यति धारा प्रवाह एकदम स्पोन्टेनियस उहाँले, यद्यपि म भौतिकवादी हुँ, द्वन्द्ववादी हुँ, तर उहाँले धारा प्रवाह एउटा आध्यात्मिक ग्रन्थको जुन एउटा काव्य सार सुनाउनु भयो, यसबाट के बुझिन्छ भने उहाँभित्र एउटा विलक्षण कवि छ, एउटा तेज तरार अत्यन्तै असाधारण अद्वितीय खालको पण्डित पनि छ। मानव व्यासासनमा बसेको पण्डित जस्तै उहाँले बाणभट्टीय शैलीमा आफ्ना कुराहरू राख्नुभयो, नीति श्लोक सुनाउनु भयो। र मेरो अनुभूति के हो भने हेर्नुहोस्, यो दुनियाँमा एकजना साथीले भन्नुहुन्थ्यो समाजमा जो जस्तो छ त्यस्तै देखिएर बाँच्नुपर्छ अरे क्या, नत्र समाजको त्यो स्ट्यान्डर्डभन्दा, समाजको स्ट्यान्डर्ड नर्म्स एभरेजभन्दा तल रह्यो भने यो निमुखो रहेछ, होचो अर्गलो रहेछ भनेर जो होचो उसैको मुखमा घोचो ठोक्छ होइन। अब होचा कि भाउजू सबैकी के भन्ने एउटा चलनै छ होइन। अनि समाजभन्दा एक्स्ट्रा देखियो, एभरेजभन्दा माथि गयो, असाधारण देखियो भने त्यसलाई पागल भनिदिने, बौला भनिदिने, दपेट्ने, खेद्ने, लपेट्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने, ऐरे गैरे नथु गैरे कुडा कर्कट झार पत्कर जस्तो हो कि भनेर ह्याकुलाले पेल्न खोज्ने हो।
एकताका देवकोटालाई नै त बौला भने नि हो।
म यहाँ त्यो प्रसङ्गमा आउँदैछु। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि त जर्मनको एउटा विश्वप्रसिद्ध कविले त्यतिखेर भनेको होइन, डाक्टरले, यो यस्तो कवि नेपालमा जन्मिनु भएछ, यस्तो असाधारण प्रतिभा, जियोग्राफिकल मिस्टेकको कारण, भौगर्भिक मिस्टेकको कारण नेपालमा जन्मिएको यो प्रतिभा यदि युरोपमा जन्मिएको भए नोबेल पुरस्कार पाउनुहुन्थ्यो। उहाँको तुलना भनेको पिबी सेली वार्ड के भयो,
होइन, केही भन्नु
पिबी सेली वायरन अनि त्यसपछि किट्स हुन्छ भनेर उहाँले त्यसरी इन्टरप्रिटेसन गर्नुभएको थियो। र देवकोटालाई पनि त्यतिखेर खुब दपेटियो, ब्रुनोलाई आगोमा फ्याँकियो होइन।
हो
पृथ्वी गोलो छ भन्नै नहुने चार्ल्स डार्विनलाई झन्डै तपाईँको ओरिजिन्स अफ स्पिसिस लेख्दाखेरि कहाँ बाँदरबाट मान्छेको उत्पत्ति भएको हो भनेर झन्डै सिद्ध्याएनन् होइन।
झनै सिद्ध्याएन
अब त्यतिखेर ग्यालिलियो ग्यालिलीलाई झन्डै मारेनन् पृथ्वी गोलो छ भन्दा।
हो हो
त्यस कारणले गर्दाखेरि नयाँ इनोभेसन गर्नु आफैमा एउटा खतरनाक कुरा हो। तर यसो गरौँ न, यो लम्बेतान व्याख्या भन्दा पनि लोक सर म अलिकति दुईटा कुरा राख्छु।
अब लोक सरतर्फ लागेँ थोरैमा।
अब हेर्नुहोस्, अब कृष्णको घरमा आए जस्तै हामी लोक सरको यो हस्पिटलको कोठाभित्र छौँ, उहाँ यसको निर्देशक अध्यक्ष हुनुहुन्छ। अब एउटा कृष्णको घरमा मित्रतावश सुदामाले कनिका ल्याइदिँदा पनि त्यो लाख हुन्छ। हामी धेरै त गर्न सक्दैनौँ, आनासुकी मानामुठी अर्को पड्को तेलको धुप। मैले अब 5000 रुपियाँ घोषणा गरेको छु, म त्यो गर्छु। र मैले बुझेसम्म अब उहाँलाई उहाँको आफ्नो एउटा घडेरी छ, त्यो घडेरीमा खाँबो गाड्नु पर्यो या जग हाल्नु पर्यो, एउटा कुटी आश्रम बनाउनु पर्यो।
ओम राम।
अब यहाँबाट उहाँ बाहिर गइसकेपछि के त उहाँको संसार भनेको केवल खुल्ला आकाश हो त? त्यो त होइन। सामाजिक रूपमा पनि पुनर्स्थापना हुनु पर्यो।
पर्यो।
देश विदेशबाट देशभक्त साथीहरू सहयोगी हात र सहयोगी मनहरू अहिले आकर्षित भइरहेका छन्, उनीहरू खुल्ला दिलले सहयोग गर्न चाहन्छन् भन्ने मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि एउटा काम के गरौँ भने लोक सरले त्यो स्तुत्य पहल गर्नुभएको छ। छवेन्द्र सर, तपाईँ आउनुभएको छ, अब तपाईँले पनि केही प्रतिबद्धता जाहेर गर्नुहोस्, म यो चाहन्छु।
हजुर। सर्वप्रथम त यसरी समाजमा हेपिएका फ्याँकिएका एक खालका सामाजिक बहिष्करणमा परेका एक प्रकारले सामाजिक रूपान्तरणको अभियानमा लाग्दा डिप्रेसनमा परेको भन्ने मैले बुझेँ। उहाँलाई यसरी उद्धार गर्न यहाँसम्म ल्याउने दुईजना भाइको नाम त अहिले मैले बिर्सेँ। लोक सरले जुन किसिमको यहाँ यो वातावरण बनाउनु भयो र उहाँलाई अहिले पुनर्जीवन एउटा दिने जुन प्रयत्न गर्नुभयो र अहिले 80% चाहिँ उहाँको ट्रिटमेन्ट भइसकेको कुरो मैले लोक सरबाट जानकारी पाएँ। र सुरुमै पनि मैले युट्युब
त्यो स्किजोफ्रेनिया अब 20% मात्रै बाँकी छ।
स्किजोफ्रेनिया।
अब मैले युट्युबबाट नै उहाँलाई हेरेको थिएँ, पिएचडी बाबा भनेर सुनेको थिएँ।
हजुर,
मैले पनि झन् झनै पुण्य सरकै जस्तो धेरै अलिकति पढे लेखेका मान्छे कहिले कहिले डिप्रेसनमा खुस्किन सक्छ भन्ने लागेको थियो।
नट बल्टु खुस्किन सक्छ, पेचकिला अड्किन सक्छ।
तर अहिले उहाँको एक खालको जीवन कहानी फेरि पनि फलो गर्दै जाँदा बुझ्दै गयो र पुण्य सरजीसँग मेरो पुरानो अब 20-25 वर्ष अगाडिदेखि नै सामान्य दोस्ती हाई हेलो चल्दै आएको र अहिले फेरि हामी चाहिँ यसरी जोडिएका छौँ एउटा अभियानमा। र आज मैले पनि यो सूचना पाएँ र यो एउटा उद्धार गर्ने एउटा मौका पनि हो। म एउटा राजनीतिक कर्मी मात्रै नभएर सामाजिक अभियन्ता पनि भएको हुनाले अहिले मसँग अनगन्ती यस्ता चाहिँ अप्ठ्यारोमा पर्नेहरूको चाहिँ अभियान जिम्मा पनि लिएको छु मैले कैयौँ। अब त्यो चाहिँ साथीहरूले अब कतिले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन त्यसमा। अनि पुण्य सरको पनि त्यो कुराहरू आइसकेपछि ल नि त म पनि सकेको गरौँ भनेर चाहिँ गरेँ। र मैले पनि उहाँले भने जस्तै अब एक थुकी सुकी अब सयौँ हजारौँ थुकी नदी भन्ने उखान छ नेपालीमा, यसलाई हामी चरितार्थ गर्दै उहाँलाई यदि हामी 2 4 10 8 जना हुँदै विश्वभरि रहेका इमान्दार अब नागरिकहरू, सचेत नागरिकहरूले चाहिँ एक खालको अब सहयोगको चाहिँ हात बढाइरहनु भएको छ नेपालीहरूलाई परेको अप्ठ्यारोमा, यसलाई पनि चाहिँ एक खालको सहयोग गरिदिनुहुन्छ भन्ने मैले पनि अपेक्षा लिएको छु। र म पनि स्वयं धेरै नसके पनि रु 5000 रुपियाँ पैसा उहाँलाई चाहिँ म सहयोग गर्न तयार छु।
ल धन्यवाद।
र अरू साथीहरूलाई पनि, मनकारी साथीहरूलाई आह्वान गर्न चाहन्छु र तपाईँहरूकै चाहिँ मिडिया मार्फत अझै यो व्यापक चाहिँ हुँदै जाओस् र यहाँहरू पनि यस्ता सामाजिक कार्यहरूमा निरन्तर सहकार्य गर्दै जानुहोला र चाहिँ कहाँ कहाँ यस्तो अप्ठ्यारो परेको छ त्यहाँ त्यहाँ पुग्नुहोला होइन।
एकले थुकीमा सुकी, सयले थुकीमा नदी।
ठुल्ठुला चाहिँ मिडियाहरू अब जहाँ जहाँ चाहिँ अब ठुल्ठुलो रुपियाँ आफूलाई आउँछ त्यहाँ चाहिँ लाग्छन् होइन। यो चाहिँ।
अब।
राम्रो छ। यता म यहाँसँग थोरै यता लोक सरसँग जोडिन चाहन्छु। तपाईँ पनि गुल्मीको, सर पनि गुल्मीको, के लोक सरले पहिले उहाँलाई चिन्नु भएको थियो, कसरी उहाँसँग चिन्जान भयो यो बारेमा थोरै
उहाँलाई चाहिँ मैले आजभन्दा 30 वर्ष अगाडिबाट एकचोटि देखेको थिएँ।
30 वर्ष अगाडि।
30 वर्ष अगाडि।
30 वर्ष अगाडि उहाँ चाहिँ एकदम यङ हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा स्पिच दिएको मैले मेरो दिदीको घरमा दिदीलाई लिन जाँदा मैले बाटोमा उहाँले स्पिच दिएको देख्दा त्यतिखेर मेरो दिमागले चाहिँ रिड गरेको थियो कति चाहिँ तगडा दिमागको व्यक्तित्व हुनुहुँदो रहेछ भनेर। मैले चाहिँ त्यतिखेर मूल्याङ्कन
त्यतिखेर शारीरिक अवस्था कस्तो थियो उहाँको?
शारीरिक अवस्था कसैलाई केही नभन्ने, अब मलाई लाग्छ अब यङ अवस्था 28-30 वर्षको उमेरको उहाँ हुनुहुन्थ्यो होइन।
हजुर
तर 28-30 वर्षको उमेरमा अब एकदम यङ हुनुहुन्थ्यो, तर भाषण चाहिँ भव्य भाषण गर्नुहुन्थ्यो उहाँले। त्यो भाषण जब सुनिसकेपछि उहाँको चाहिँ भाषण छरे भनेपछि त्यो गाउँका मान्छेहरू भाषण सुन्न पनि त्यहाँ आउँथे अरे।
हजुर, दामी।
तर अब मैले त त्यो खालको भाषण सुनिनँ, मैले चाहिँ 5-10 मिनट मात्रै मेरो दिमागले रिड गर्यो। त्यस पछाडि म चाहिँ आफ्नो दिदीको घरमा गएँ। जब म फर्केर यहाँ आएँ र आजभन्दा 30 वर्ष 30-32 वर्ष अगाडिको कुरा, यहीँ ग्रिन सिटीमा एकजना उहीँ गुल्मीकै व्यक्तित्व, उहाँको छिमेकी व्यक्तित्वको यहाँ देवासान भएको थियो र उहाँलाई चाहिँ पशुपति आर्यघाटमा हामी सद्गत गर्न गएका थियौँ र मलाई त्यतिखेर याद आयो कि त्यहाँ एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो, तर मैले नाम भुलिसकेको थिएँ, मान्छेको याद चाहिँ थियो तर उहाँको नाम चाहिँ रोमाकान्त भण्डारी भनेर मलाई थाहा थिएन। त्यस पछाडि त्यो साथीहरूले चाहिँ त्यहाँ कुरा गर्नुभयो, रोमाकान्त भण्डारी अहिले उहीँ हुनुहुन्छ, बोरा बोकेर हिँड्नुहुन्छ, कितली लिएर हिँड्नुहुन्छ, हातमा एउटा लट्ठी हुन्छ, त्यो लट्ठीको टुप्पोमा चाहिँ हैँसा बाँध्नुहुन्छ अनि त्यसरी हिँड्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यसको 5 दिन पछाडि एउटा युट्युबमा फेसबुक अथवा युट्युबमा आयो। रातिको 4 बजी मैले उठेर चाहिँ हेर्दै गर्दाखेरि जो मान्छेलाई मैले खोजेको थिएँ त्यो मान्छेलाई मैले चाहिँ देखेँ। देखिसकेपछि त्यसमा चाहिँ हाम्रो भुवन भूषालले चाहिँ त्यो हाल्नु भएको रहेछ। त्यसपछि मैले त्यस कमेन्टमा चाहिँ लेखिदिएँ, यदि उहाँलाई चाहिँ काठमाडौँ ल्याउन सकिन्छ भने उहाँलाई चाहिँ सन्चो बनाउने टोटल्ली सम्पूर्ण औषधि उपचार चाहिँ म गरिदिन्छु, ग्रिन सिटीसँग ल्याउनु पऱ्यो, मैले उहाँलाई चाहिँ यो यति वर्ष अगाडिबाट मैले चिन्छु, उहाँको दिमाग धेरै राम्रो छ, उहाँलाई चाहिँ यो बिमार सन्चो गराउन सकिन्छ, एकचोटि काठमाडौँसम्म ल्याउने प्रयास गरिदिनुहोस् भनेर मैले चाहिँ कमेन्ट लेखेँ। त्यो कमेन्ट अहिले पनि चाहिँ त्यो युट्युबमा छ र त्यो त्यही चाहिँ सूचनालाई चाहिँ आधार मानेर भुवनले फेरि मलाई तुरन्त फोन गरे, अङ्कल मैले यसरी चाहिँ तपाईँको मैले हेरेँ, तपाईँले कमेन्ट गरेको, मैले उहाँलाई चाहिँ लिएर आउने प्रयास गर्छु, सक्छु कि सक्दिनँ, तर गाह्रो चाहिँ छ भनेर चाहिँ भनिसकेपछि उहाँकोमा 5-6 चोटि 7 चोटि पुग्दा बल्ल बल्ल उहाँले चाहिँ आजभन्दा 13 दिन अगाडि यहाँसम्म आउने चाहिँ प्रयास भयो र 13 दिन अगाडि उहाँ यहाँ आउँदाको अवस्था र आजको अवस्था 80% फरक छ, 80% फरक छ।
80%।
र उहाँको चाहिँ चाहना दुईजना व्यक्तिले मलाई चाहिँ यो अवस्थामा पुर्याएका हुन्, त्यो मान्छेले गर्दा म आज यो अवस्थामा पुगेँ। र उहाँले चाहिँ अहिले पनि भन्नुहुन्छ, म जाडोमा कति कठङ्ग्रिएँ, कति चाहिँ मैले पानीमा भिज्नु पर्यो, कति दिन मैले भोकमै भोक बस्नु पर्यो, जङ्गलमा बास बसेँ, राम चाहिँ 14 वर्ष वनवास बसेँ भने म 30 वर्ष वनवास बसेँ भनेर आफै भन्नुहुन्छ।
उहाँको पारिवारिक अवस्था को को हुनुहुन्छ, के बारे?
पारिवारिकमा उहाँको बुवा आमाहरू चाहिँ एक्सपायर भइसक्नु भएको छ। उहाँको चाहिँ दाई भाउजू हुनुहुन्छ भन्ने सुनेको छु, तर उहाँको दाई भाउजूले अहिलेसम्म मसँग सम्पर्कमा आउनु भएको छैन। गाउँपालिकाको अध्यक्ष लक्ष्मी भण्डारीजी हुनुहुन्छ, उहाँ चाहिँ फ्रिक्वेन्टली चाहिँ मसँग टचमा रहिरहनु भएको छ र उहाँको रूपाकोटमा एउटा घडेरी छ 6 आना जतिको, त्यो घडेरीमा एउटा घर, अब हस्पिटलबाट हामीले चाहिँ औषधि उपचार गर्ने कुरा त अब हुने नै भयो, गरियो नै होइन, जो हाम्रो चाहना थियो त्यसलाई चाहिँ पुरा हामीले गऱ्यौँ। तर उहाँको चाहिँ एउटा घर बनाउने जुन इच्छा छ त्यो इच्छा चाहिँ हामीले चाहिँ पुरा गरिदिनको लागि देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पनि धेरै चाहिँ विचार मसँग गरिसक्नु भएको छ। इभन यहाँ पुण्य हाम्रो चाहिँ गौतमजीले पनि हिजो 5000 रुपियाँ जाम दिन्छु भनेर चाहिँ उहाँले कमेन्ट गरिसक्नु भएको छ।
हजुर, कृष्णको घरमा आएर सुदामाले कनिका दिए जस्तै हो यो, यद्यपि सानो हो, अर्को पड्को तेलको धुप।
यस्तै गरेर त्यस पछाडि उहाँलाई चाहिँ जब चाहिँ त्यो एउटा घर बनाउन जुन हामी आँटिरहेका छौँ नि, त्यो घरमा त्यो घडेरीमा हामीले चाहिँ रोमाकान्त आश्रम भनेर हामीले चाहिँ त्यो आश्रम चाहिँ एउटा बनाउने भनेर हिजै पुण्य सर आइसकेपछि यसभन्दा अगाडिको युट्युबहरूमा पनि हामीले चाहिँ यस्ता कुराहरू चाहिँ राखिसकेका छौँ। तर यो विशेष गरेर यहाँ अरू भाइरल हुनुभन्दा पनि उहाँको भित्र लुकेका गुणहरू धेरै कुराहरू छन्। यसलाई चाहिँ सरकारले नै जिम्मा लिनुपर्ने थियो। सरकारले जिम्मा नलिएको अवस्थामा अब हामी सामाजिक अभियन्ताहरू
त्यसको बारेमा चाहिँ हामी ध्यानाकर्षण गराउँछौँ सरकारी निकायको।
हो, यसमा सामाजिक अभियन्ताहरूलाई पनि हामीले समेटेर लिएर गइरहेका छौँ होइन।
म नेकपाको नेता पनि हो।
सबै मान्छेहरूले चाहिँ यहाँको लागि चाहिँ अहिले चाहिँ पिएचडी बाबा भनेर चाहिँ जो मान्छेहरू चाहिँ उहाँलाई देख्नुहुन्छ नि, टाढेबाट बाल काटे पनि, कपालमा कालो लगाइदिए पनि, उहाँको कपडा सबै चेन्ज गरिदिए पनि उहाँलाई चाहिँ सबैले चिन्दा रहेछन्। उहाँ यहाँ आउँदा यहाँसम्म महिलाले लगाउने चुडा अनि एकदम थोत्रा कपडाहरू अनि उहाँको नजिकमा बस्न नसकिने गनाउने होइन। त्यस पछाडि उहाँलाई चाहिँ पुरा चाहिँ हामीले कालो लगाइदिने, अब नुहाइदिने, कपडा पुरै उहाँले लगाएका कपडाहरू सब चेन्ज गरिदिएर अनि अहिले चाहिँ हामीले चाहिँ उहाँलाई नयाँ नयाँ कपडाहरू, खानेकुराहरूमा पनि त्यही खालको छ।
चेन्ज भयो।
र उहाँ चाहिँ विशुद्ध शाकाहारी हो, उहाँ चाहिँ मांसाहारी
यसको मतलब उहाँ त्यो भाषण दिने भनेपछि सरले भनेकोमा चाहिँ राजनीतिज्ञ पनि हुनुहुँदो रहेछ त्यतिखेर। त्यसको मतलब।
राजनीतिज्ञ हो भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर हजुर
अब राजनीतिज्ञ व्यक्तिको आधारमा त उहाँले पनि त्यो हिजोको चाहिँ स्पिचमा पनि धेरै कुराहरू चक्रपथ सरसफाइ अभियानमा पनि हामीले उहाँलाई लिएर गयौँ। चक्रपथ सरसफाइ अभियानमा पनि सरसफाइ गर्नुभयो, भाषण दिनुभएको छ, उहाँसँग धेरै कलाहरू लुकेका छन्।
हजुर हजुर हजुर
यसो गरौँ न, उहाँको कला नै प्रस्फुटन गर्ने मौका दिउँ।
हो,
केही कविताबाट सुरु गरौँ होला।
हुन्छ, त्यसपछि कुराकानी अगाडि बढौँला।
उहाँ लक्ष्मीप्रसाद देवकोटालाई एकदमै आफ्नो आदर्श मान्नुहुन्छ।
मोबाइल साइलेन्टमा राख्नु।
बाबा नमस्ते फेरि पनि।
यसमा हामीले लोक सरलाई चाहिँ मुक्त कण्ठले तारिफ गर्दै धन्यवाद दिउँ।
यस्तो एकदम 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 लोक सर, यस्तो काम निरन्तर तपाईँको जीवन रहेसम्म चाहिँ गर्न चाहिँ सेवा गर्न पुगिरहोस् होइन। दिन दुखीहरूलाई, डिप्रेसनमा परेकाहरूलाई, अप्ठ्यारामा परेकाहरूलाई हामी तपाईँको साथमा फेरि होस्टेमा हैसे गर्न तयार छौँ लोक सरलाई।
Thank you.
जस्तो यत्रो हस्पिटलको अध्यक्ष जस्तो मान्छे एउटा कुर्चीमा बस्नुपर्ने मान्छे भनौँ न, एउटा बिरामीको सेवामा यहाँ आफै एउटा स्वयंसेवक जस्तो रूपमा खटिनु भएको छ।
हो हो, आफै लागिरहनु भएको छ।
लोक सर साह्रै खुसी लाग्यो यहाँको यो कार्य देखेर।
हो
यहाँलाई कसरी यो गर्न मन लाग्यो
मानवीय सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने मैले चाहिँ सोचेको छु होइन।
धर्म हो,
र विशेष गरेर यहाँ अहिले साथीहरूलाई हामीले हिजोबाट एउटा चाहिँ प्लान बनायौँ। त्यो प्लान चाहिँ रोमाकान्त आश्रम बनाउने भनेर। ग्रिन सिटी हस्पिटलभित्र उहाँलाई कति महिना राख्नुपर्छ अब डाक्टरको सल्लाह अनुसारै हामी चाहिँ अगाडि बढ्नेछौँ। यहाँ बस्दासम्म उहाँलाई हामीले करिब उहाँसँग आएको 6 जनासम्मलाई आजको दिनसम्म हामीले चाहिँ खाना खुवाउने राख्ने सम्पूर्ण व्यवस्था गऱ्यौँ। र अहिले रोमाकान्त दाईलाई सिङ्गो हस्पिटलले जिम्मा लिएको छ। हस्पिटलको टोटल्ली औषधि उपचार खर्च हस्पिटलले नै बेयर गरेको छ। र मलाई पनि हिजो साँझबाट अलिकति चाहिँ मनमा के जाग्यो भने अब रोमाकान्तजीलाई अब आश्रमै बनाउनु पर्ने हो भने त अब यसमा औषधिले मात्रै त सन्चो मात्रै गराइयो, अब उहाँलाई चाहिँ लाइफ टाइम औषधि खानुपर्ने हुन्छ। किनभने स्किजोफ्रेनिया भन्ने रोग आफू खाने शत्रुलाई पनि नलागोस्। यो रोग लागिसकेपछि नेगेटिभ कुरा बाहेक पोजिटिभ कुराहरू थिङ्किङतिर जाँदैन, त्यस्तो हुन्छ।
ए दिमाग त्यस्तो हुन्छ।
र उहाँलाई चाहिँ औषधिले नै कन्ट्रोल गर्ने हो। औषधि खुवाइदिने मान्छे पनि उहाँसँग छैन भने त अनि फेरि भोलि त उहाँ फेरि पुरानै अवस्थामा जानुहुन्छ। त्यस भएको हुनाले अब यो रोमाकान्त आश्रम बनाउनको लागि मेरो आफ्नो तर्फबाट पनि मैले रोमाकान्त दाईलाई 1,01,000 चाहिँ दिने प्रतिबद्धता हिजोबाट गरेको छु है।
ल एकदम धन्यवाद सर।
किनभने औषधिले मात्र त हुँदैन होइन।
हजुर, यहाँको यो स्तुत्य पहललाई हामी मुक्त कण्ठले तारिफ गर्छौँ।
र उहाँलाई चाहिँ मैले यति पैसा चाहिँ अहिले दिएँ भने होइन, र मानिसलाई भात खाएर भातको डकार लाग्छ, सम्पत्तिको डकार त आजसम्म कसैलाई लागेको मैले भेटेको छैन होइन।
धनका मात्रै होइन मनका धनी पनि हो। यसरी कसैले लागेको छैन। हो हो
त्यस भएको हुनाले हामीले खाँदै गरेको एक गाँस भात मात्रै छुटायौँ भने पनि 3 करोड पपुलेसनबाट 3 करोड घाँस छुट्छ।
हो
त्यो 3 करोड घाँस छुट्यो भने कति पपुलेसनलाई खान पुग्छ, त्यसको इमेजिङ त कसैले गर्न सकेका छैन।
हो छैन।
अब विशेष गरेर नेपाल सरकारमा जाने व्यक्तित्वहरू जसले राजनीति गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ मेरो अग्रिम शुभकामना के छ भने हामीले मात्रै खाएर भएन, गरिब असहायहरूलाई चाहिँ औषधि उपचार पढाइ लेखाइ कसरी गराउन सकिन्छ त्यो विषयमा चाहिँ हामीले सोच्न जरुरी छ।
हो सरकार जो चलाउनु भएको छ
गुल्मी जिल्लामा जन्मेर 14 वर्ष रामले वनवास बसे, रोमाकान्त चाहिँ 30 वर्ष बस्नुभयो र उहाँले चाहिँ त्यो 30 वर्ष त्यहाँ बस्दै गर्दा त्यो गाउँमा एउटा सिटामोल पनि पाउनु भएन। त्यहाँ पढे लेखेका बुद्धिजीवी धनी मुनि वर्ग त हुनुहुन्थ्यो होला नि, राजनीतिक व्यक्ति त हुनुहुन्थ्यो होला, तर अब
राजनीतिज्ञ
अब मैले सुनेको काङ्ग्रेसका अहिलेका केन्द्रीय सदस्य पूर्व सांसद चन्द्र भण्डारीजी पनि उहाँको आफन्त हुनुहुन्छ।
अहिले
उहाँ कुनै समय बीपी कोइरालासँग स्टेज सेयर गर्ने व्यक्ति हुनुहुन्छ अरे।
हो एकदम
मञ्चमा सँगै भाषण अथवा कविता गाउनु भएको थियो अरे उहाँले।
अहिले उहाँले चाहिँ एउटा भाषण गर्नुहुन्छ। अब यसमा चाहिँ अब पुण्य सरको केही कुरा छ भने मैले सर्टकटमा अब सकिनै सकेँ।
हजुर,
हस्पिटलको तर्फबाट डक्टरहरूको भनाइ के आएको छ भने उहाँलाई धेरै बढी माइन्डमा डिस्टर्ब नगराउनु भनेर मलाई हिजो भन्नुभएको छ।
हजुर हो
र मैले आज पुण्य सर यहाँबाट आउने भएको कारणले उहाँलाई हामीले धेरै लामो युट्युब बनाएर पनि त्यति गाह्रो हुँदैन होइन।
अब हामीले फेरि धपेडी दिँदैनौँ।
र छोटो छोटो खालको अलि आधिकारिक युट्युब जाओस् र उहाँको नाममा रोमाकान्त आश्रम बनाउने पैसा कलेक्सन गराउनको लागि देश विदेशमा बस्ने सम्पूर्ण महानुभाव जसले जहाँ जहाँबाट हेर्नु भएको छ आफूले एक एक रुपियाँ भए पनि उहाँको लागि चाहिँ दान गरिदिनुहोस्। सेवा नै सबभन्दा ठुलो धर्म हो भन्छु मैले, होइन। अरू कुराहरू अब रोमाकान्त दाईलाई नै हजुरले सोध्नुहोस्।
अब म पनि अलिकति यसमा थपौँ। संसारभरि छरिएर रहनुभएका आदरणीय सहयोगी मन र उदार हात भएका मानवतावादी, मानवता र समाजसेवाको भावनाले शिरदेखि पाउसम्म ओतप्रोत हुनुभएका आदरणीय साथीहरू, आउनुहोस्, खुलेर सहयोग गरौँ। यो मानव सेवाभन्दा ठुलो कुरो चारधाम तीर्थको भ्रमण पनि होइन। त्यसकारणले गर्दाखेरि 18 पुराण 4 वेदको निचोड भनेको पनि मानव सेवा, प्राणी सेवा नै हो। त्यसकारणले गर्दाखेरि देवकोटाले कुन मन्दिरमा जान्छौ तिमी, कुन मन्दिरमा जाने हो त्यत्तिकै भन्नुभएको होइन। यहाँ साक्षात हामीले एउटा व्यक्तित्व देखेका छौँ।
उहाँले भन्नुहुन्छ अहिले त
उहाँ देवकोटा लेखनाथको कविता पनि एकदम स्पोन्टेनियस भन्नुहुन्छ, धारा प्रवाह। केही भनिदिउँ ल।
हुन्छ, अन्त्यमा बाबाको एउटा भाषण
मेरो मै भने त
होइन, भाषण गर्नुहोस् अब एउटा।
अलिक कविता सुनाउनु भयो,
अब एउटा एकदम बुलन्द।
तपाईँ बीपी कोइरालासँग
भाषण अलिकति
होइन, कविता
अनि म उहाँलाई सोध्छु, सुन्नु न, अघोरी बाबा भन्ने नाम सुन्नु भएको छ?
सुनेको छु, मलाई थाहै छैन, उयो तपाईँले भनेर थाहा हो।
को हो अघोरी बाबा? एउटा लट्टा पाल्नुहुन्छ, कता कता चमत्कार गर्ने खालको अघोरी बाबा पनि यता हुनुहुन्छ क्या, उहाँ पनि युट्युबमा भाइरल हुनुहुन्छ। अनि रवि लामिछाने, राजेश हमाल, अमिताभ बच्चन, यी नाम सुन्नु भएको छ?
हजुर, त्यो नाम सुनिन्छ।
हो, भेट्नु त भएको छैन। अनि भनेपछि तपाईँले मदन भण्डारी, पुष्पलाल, बीपी, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यो नाम सुनेर भेटेर केही उ गर्नु भएको छ?
अब प्रेजेन्ट बीपी अहिलेको अब असल प्रेजेन्ट बीपी तपाईँ नै हुनुहुन्छ तपाईँको जतिको खुबी प्रकट गर्न
ल
बीपी हो।
खुबीलाई त मान्ने हो कि वक्तव्य बहुत राम्रो।
हजुर, धन्यवाद। अब तपाईँको वक्तव्य जाओस्,
अब मेरो वक्तव्य मैले भनिसकेँ धेरैपल्ट
एउटा वक्तव्य सानो
सानो भनौँ न।
जसरी
एउटा भाषण गरिदिनु न हजुरले।
सानो भाषण,
स्टेजमा यति धेरै मान्छेहरू हुनुहुन्छ, एउटा भाषण गरिदिनुहोस्,
एउटा भाषण
आदरणीय दर्शकवृन्द भन्दै हिजो यहाँ सरसफाइ अभियानमा जसरी भन्नुभएको थियो,
भन्नुहुन्छ, ल भन्नुहोस्।
एउटा कविता भन्छु, यो उयो परमात्माले लेखेको।
ल ल जाओस्,
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाववर्ग र मेरा प्यारा भाइ बहिनीहरू, मेरा बाबा आमाहरू जो हुनुहुन्छ, म तपाईँहरूका समक्षमा एउटा सर्वोत्तम सूर्यनारायणले लेखेको कविता व्यक्त गर्दछु। ओम भूभुर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। मन्त्र सर्वोत्तम सूर्यनारायणले लेखेको मन्त्र हो। कविता भन्न पनि त्यसै किसिमको त।
ल ठिक छ,
ओम भूभुर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। मैले अब यसको अर्थ भन्छु। यो मन्त्र कस्तो हो भने संसारका सम्पूर्ण शास्त्रमा सर्वोत्तम हो। परमात्माले लेखेको सम्पूर्ण शास्त्रमा यो मैले भनेको मन्त्र सर्वोत्तम गायत्री मन्त्र हो। त्यसो भएको हुनाले गायत्री मन्त्र जपिसकेपछि गायत्री मन्त्रलाई साष्टाङ्ग दण्डवत गर्नुहोला, कसैले गर्न मन भए। यसमा पनि धेरै राम्रो छ। त्यो धेरै राम्रो सोध्न फेरि ठुलो देवी भागवतमा सप्ताहमा उपवाचक बस्नुभएको हुन्छ नि, उहाँलाई सोध्नुहोला, बहुत राम्ररी भन्नुहुन्छ। एकैचोटि सबैभन्दा टाइम लाग्ने, जान्न त मैले पनि जानेको छु। र ओम भनेको सर्वोत्तम सूर्यनारायण वैबक्सिन्छ। ओम भूभ्रुवस्व पृथ्वीभरिमा सर्वोत्तम सूर्यनारायणको सर्वोत्तम पूजा हुन्छ। तत्सवितुर्वरेण्यं ब्राह्मणभरि सर्वोत्तम सूर्यनारायणको सर्वोत्तम पूजा हुन्छ। भर्गो भनेको थितिका सर्वोत्तम वैबक्सिन्छ। भर्गो देवस्थिति मही देवताहरूका सर्वोत्तम वैबक्सिन्छ। धियो भनेको नीतिका सर्वोत्तम वैबक्सिन्छ। धियो यो नम प्रचोदयात्, नीति र थितिमा सर्वोत्तम सूर्यनारायण सर्वोत्तम वैबक्सिन्छ। यस किसिमका ब्रह्मलाई मैले साष्टाङ्ग दण्डवत गर्दछु।
धन्यवाद।
आजको कार्यक्रम आजको मेरो वक्तव्य यहीँ टुङ्ग्यो।
यही टुङ्गिन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
हजुर
अनि यो युट्युबमा क्लिक गर्ने बित्तिकै खुलिजाला।
यो चाहिँ संसारभरि।
अनि बाबा यहीँ काठमाडौँ बस्ने कि गाउँ फर्किने त अब?
हजुर। अब गाउँ तुरुन्तै भोलि पठाइदिनुहोस्, मलाई बडो खुसीका साथमा। हाम्रो प्रजातान्त्रिक मुलुक हो, हामीलाई कसैलाई हेप्ने दब्ने केही पनि होइन। मलाई तपाईँहरूले जानुहोस् बाबु भन्नु, जसरी पठाउनु पठाउनु, म यहाँ लड्न हानाहान गर्न आएको होइन।
अब तपाईँ हेलिकप्टर हवाईजहाजमा सरर उडेर जाने कि गाडीमा?
गाडीमा म गाडीमा जान्छु, सरर गाडीमा चाहिँ चढेर जान्छु।
सर ल लोक सर के छ?
ल बिहानै
यहाँ डक्टरको सल्लाह अनुसार उहाँलाई चाहिँ डक्टरले जे भन्नुहुन्छ हामी त्यही अनुसारबाट कुरा गर्छौँ। उहाँसँग मेरो पर्सनली हामी दुईवटा हुँदाखेरि उहाँले मलाई धेरै राम्रा कुरा गर्नुहुन्छ।
हजुर।
अलिकता हुल देखेपछि उहाँ अलिक
सबैको लागि म असल बन्नु छ।
ल पिएचडी बाबा, तपाईँ अहिले 65 वर्ष हुनुभएछ, 100 वर्ष आयु होस्, आयु आरोग्य होस्, सुख शान्तिसँग तपाईँको बाँकी जिन्दगी बितोस्।
हिजो पनि असल, आज पनि असल, भोलि पनि असल।
अब कविता पनि सुनाउँदै गर्नुहोस्, सवाई श्लोकहरू पनि सुनाउँदै गर्नुहोस्। पण्डित जस्तो हुनुहुन्छ, नेता जस्तो भाषण गर्नुहुन्छ,
परमात्माको हुकुममा जे छ त्यही हो।
असीम अनुकम्पा छ तपाईँमाथि।
तपाईँको आज मैले भनेको मान्यतामा परमात्माको हुकुममा जे छ त्यही हो।
ल
असल बिपी जस्तो भनेको छु मैले, असल बिपी जस्तो परमात्माको हुकुममा भयो नभयो अहिले फेरि परमात्मालाई जितेर बोल्न भएन।
ल धन्यवाद। ल तपाईँलाई धन्यवाद छ। हस् भएन। अनि ल तपाईँलाई धन्यवाद छ त है।
ल दाजु, ल एकदम।
ए म छैन।
ल हस् हस्, धन्यवाद।
सबैलाई धन्यवाद।
Thank you so much.
ल ल ल।